नै संसारमा अन्धधुन्दामा छन्, कतिजना नाश हुने ठाउँमा पुगिसकेका छन् प्रिय, कतिजना आज अन्धकारमै छन्। तर आज हामीलाई फेरि पनि परमेश्वरले यति टाढाबाट ज्योतिद्वारा आज हामीलाई यो ठाउँ एरिया अनि यो डाँडामा ल्याउनु भएको छ। हालेलुया। मानिसमा त हरेक कुराहरू असम्भव छ, पवित्र आत्मा परमेश्वरमा के छ त? सबै कुराहरू सम्भव छ। हालेलुया। त्यस कारणले प्रिय, आज सम्भवका परमेश्वरलाई हामी विश्वास गरेका छौँ। आज असम्भवको कुरा उहाँमा के पनि छैन प्रिय। आज हाम्रो मालिक कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ। हालेलुया। तर आज यहाँ काम कसले गराउँदै हुनुहुन्छ? पवित्र आत्मा परमेश्वर आज हाम्रो बिचमा काम गराइरहनु भएको छ। विश्वास गर्नुहुन्छ? आज तपाईँको विश्वास चाहिँ आज यो डाँडामा कस्तो छ हजुर आउनुभन्दा अगाडि त्यो विश्वासको जाँच अनि फिल्टर चाहिँ पवित्र आत्माले तपाईँलाई गर्नुहुनेछ प्रिय। आज हामी मानिसले त बाहिरी वस्त्रबाट केही पनि देख्दैनौँ, तर सबै अचम्म हुँदैको काम तपाईँ र मेरो हृदयलाई फिल्टर पानी जसरी थिग्रेर फोहोर जति माथि हुँदछ तल चाहिँ सफा हुँदछ, त्यसरी नै आज हाम्रो हृदयको जाँच चाहिँ गर्नुहुने उहाँ हुनुहुन्छ। हालेलुया। आज कतिजना शरीरको दुर्बलता, कतिजना पारिवारिक समस्या लिएर आउनु भएको छ प्रिय। आज कतिजना देश विदेशको लागि चिन्ता फिक्रीमा आउनु भएको छ। आज कतिजना चाहिँ जागृति मात्रै यो डाँडा जिएसटिभी नेपालको प्रार्थना, यो डाँडाको उपदेशद्वारा म चाहिँ यस्तो गर्न पाऊँ, मलाई यस्तो दिनुहोस् भनेर तपाईँले माग्नुमा अगाडि साँच्चै नै परमप्रभुले तपाईँको लागि सबै कुरा दिन सक्नुभएको छ। हालेलुया। यो घडी यो समय तपाईँले मनन गर्नुहोस्। आज परमेश्वरले तपाईँको लागि के अगुवाई गराउँदै हुनुहुन्छ? पवित्र आत्माले तपाईँलाई के ब्लेसिङ दिँदै हुनुहुन्छ? पवित्र आत्मा परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। हामी यहाँ शरीरमा भेला भएको भए हामीले के पनि पाउन सक्दैनौँ प्रिय। जब हामी आत्माको कनेक्सन भएर पवित्र आत्माको नजिकतामा गएर पवित्र आत्मासँग बातचित गर्छौँ, हामीले सबै कुरा पाउँदछौँ प्रिय। हालेलुया। हामीले सबै कुराहरू पाउँदछौँ, तर तपाईँको विश्वास अनुसार उहाँले दिनुहुनेछ। मेरो विश्वासले मैले पाउँदछ प्रिय, हजुरहरूको विश्वासले तपाईँलाई परमप्रभुले दिनुहुनेछ। हालेलुया। किनभने प्रभु चाहिँ जीवित अनि जिउँदो हुनुहुन्छ। आज हाम्रो बिचमा हिँडडुल गर्ने पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। जसरी इस्राएलीहरूलाई परमेश्वरले डोर्याउनु भयो, आज हाम्रो बिचमा हामीलाई डोर्याउनु हुने, आज हामीलाई मार्गदर्शन देखाउनु हुने, हाम्रो लागि उहाँले चिन्ता फिक्री आज हाम्रो हरेक कमी कमजोरमा पुरा गराउनु हुने चाहिँ उहाँ नै पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हालेलुया। यो तपाईँको लागि प्रभुले आज के म्यासेज गर्दै हुनुहुन्छ? यो घडी यो समय एकदमै तयार हुनुहोस्। जब तपाईँ आत्माको कुरा माग्नुहुन्छ तब तपाईँले सबै कुराहरू पाउनुहुनेछ। हालेलुया। हालेलुया। प्रभुसँग जब तपाईँले आत्माको कुरा माग्नुहुन्छ, जब तपाईँले दान वरदानको कुरा माग्नुहुन्छ, प्रभुले तपाईँलाई दिनुहुनेछ। हालेलुया। याद गर्नुहोस् है, हृदयबाट मनन गर्नुहोस्, आत्माबाट प्रभुलाई भेट्ने कोसिस गर्नुहोस्। किनभने आज धेरैजनाको आत्मिक आँखाहरू बन्द भइरहेको छ, धेरैजनाको जीवनमा प्रार्थना छैन, धेरैजनाको जीवनमा आज सबै प्रकाशहरू स्टप छ। तर आज प्रभुले तपाईँलाई त्यो प्रकाशहरू प्रकाशन गराउँदै हुनुहुन्छ। हालेलुया। तपाईँलाई दिँदै हुनुहुन्छ। यो घडी यो समय एकदमै रेडी हुनुहोस्, किनभने परमेश्वर तपाईँको आवाज सुन्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई म्यासेज गर्नुहुने पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। यो घडी यो समय एकदमै तयार हुनुहोस्। पवित्र आत्माको बोलावट परमेश्वरले तपाईँलाई दिनुभएको आशिषलाई रिसिभ गर्नुहोस्। यो घडी यो समय परमेश्वरको आत्मा उत्रिँदैछ प्रिय। पवित्र आत्मा उत्रिँदै हुनुहुन्छ। एकदमै रेडी भएर बस्नुहोस्। आगो उठ्छ यो घडी यो समय। संसारको सबै अभिलाषाहरू रद्द भएको छ प्रिय। पवित्र आत्मा आज हाम्रो बिचमा हुनुहुन्छ। ओ पवित्र आत्मा उत्रिनुहोस् बाबा, हाम्रो बिचमा उत्रिनुहोस्। जोभा रफा हिलर तपाईँ हिलर परमेश्वर हुनुहुन्छ। रबा सान्दा रबा सेखेलरबा रेहान्दा रबा से रोकिएको दर्शनहरू खुलाउँदै हुनुहुन्छ। नखोलेको ढोकाहरू खोल्दैछ प्रिय। नआएको उत्तरहरू आज त्यो सालमा त्यो बन्धनहरू पवित्र आत्माले तोडिँदै हुनुहुन्छ।
आगो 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 आगो।
जय जयकार,
छोरा, पवित्र आत्मा भन्दै हुनुहुन्छ, तैँले तेरो जीवनमा जुन चाहिँ कामहरू तैँले अहिले अगाडि बढाएको सबै कुरा असल असल असल।
पवित्र आत्मा येशूको, येशू धन्यवाद, येशू धन्यवाद, येशू धन्यवाद। रिखिरा बासो खोरिया किरा बासा शाबारोरिया बसो सा पापा बाबा रिरोया किरा बासा शाबारो रिबासा शाबारो किरा बासा साबा रिखिरा बासा साबा बाबा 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 रिबा
पवित्र आत्मा भन्दै हुनुहुन्छ, त चिन्ता नगर, सबै कुरा असल असल भन्दै हुनुहुन्छ। रेबाला। चिन्ता नगर, म तेरो परम प्रभु भनेर पवित्र आत्मा ब्लेसिङ गर्दै हुनुहुन्छ, घोषणा गर्दै हुनुहुन्छ। यहोशू 1:8बाट 10 पदलाई पक्री। रे बा सान्दा रबसे राधा ना चाकाला रबसे यादोर यान्दा रबसे एबाला रादोर याला रबसे केले रबसे ओर यान्दा रबसे। पवित्र आत्मा उत्रिनुहोस्, उत्रिनुहोस्, उत्रिनुहोस्। सामर्थ्य शक्ति उत्रिनुहोस्, अभिषेक उत्रिनुहोस्, अन्य भाषा उत्रिनुहोस्, अन्य भाषा।